नमस्ते, स्वागत छ तपाईलाई। आज म तपाईलाई चाइनाको भिजाको प्रोसेस, चाइना बिजनेसको, चाइना टुरिस्टको भिजा, बिजनेसको चाहिँ एकचोटि तपाईले जानुपर्ने हुन्छ अनि मात्रै मल्टिपल अथवा तपाईले चाहिँ बिजनेस भिजा त लाउन सक्नुभयो। मल्टिपल इन्ट्री चाहिँ एकचोटि गइसकेपछि मात्रै तपाईले मल्टिपल इन्ट्री चाइनाले दिन्छ। फर्स्टमा चाहिँ सिङ्गल इन्ट्रीको लागि मात्रै के गर्नुहोस्, एप्लाई गर्नुहोस्। र चाइनाको भिजा एप्लाई गर्दाखेरि चाहिँ फर्स्टमा चाहिने के के त भन्दाखेरि पासपोर्ट चाहियो नै, त्यसै गरी 3.5 इन्टु 4.5 को चाहिँ तपाईँले फोटो चाहियो नै, र डमी तपाईँले फ्लाइट टिकट बनाउनुहोस् र डमी होटल रिजर्भेसन गर्नुहोस्। अनि ब्याङ्क स्टेटमेन्ट तपाईँले कति चाहिने भन्दाखेरि चाहिँ 3 मन्थको मिनिमम चाहियो नै स्टेटमेन्ट, ओरिजिनल स्टेटमेन्ट तपाईँले चाहिन्छ। किन भन्दाखेरि चाइनाको तपाईँले गएर डकुमेन्ट सबमिसन गर्नुपर्ने हुन्छ नि चाहिँ ओरिजिनली तपाईँले के गर्नु पर्यो, चाहियो। जस्तै अनलाइनमा तपाईँले ओरिजिनल चाहिँदैन, तपाईँले चाहिँ स्क्यान गरे पुग्छ भने यसमा तपाईँले के गर्न चाहिन्छ भन्दाखेरि चाहिँ ओरिजिनल स्टेटमेन्ट चाइनाले तपाईँले खोज्छ। र स्टेटमेन्ट खोजिसकेपछि 3 मन्थको ब्याङ्क स्टेटमेन्ट भयो, 3 लाख्सको इन्डिङ ब्यालेन्स तपाईँले म्यान्डेटरी भयो। यति डकुमेन्ट तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ रेडी गर्नुहोस् र अनलाइनै फर्म फिलअप गर्नुपर्ने हुन्छ। जसरी यहाँ चाइना जानु भने चाहिँ अनलाइन एप्लिकेसन छ, यो एप्लिकेसनमा गएर तपाईँले चाहिँ सबै फर्म फिलअप तपाईँले गर्नुपर्ने हुन्छ। यो फर्म फिलअप गरिसकेपछि अनि त्यसपछि फर्म, तपाईँको डकुमेन्ट अनि सबै ओरिजिनल डकुमेन्ट लिएर गएर के गर्नु जानुपर्छ भन्छ भने तपाईँले चाहिँ चाइनाको जुन छ कन्सुलेट राखेको छ त्यहाँ तपाईँले गएर के गर्नुपर्छ, सबमिसन गर्नुपर्ने हुन्छ। भनेपछि अरूको अनलाइन भएको हुँदा त तपाईँले चाहिँ अनलाइन नै भए पुग्यो, तर यसमा के चाहियो त भन्दाखेरि original passport, original photo, dummy flight ticket, dummy hotel reservation अनि ओरिजिनल ब्याङ्क स्टेटमेन्ट चाहिन्छ तपाईँले। 3 लाखको इन्डिङ भएको ब्यालेन्स भनेपछि आज 3 लाख राख्नुहोस्, 1 नाइट स्टे गर्नुहोस् र भोलिपल्ट तपाईँले झिक्नुहोस्। यति गरेपछि तपाईँको भिजा फीहरू सबै के गर्नुहोस् भन्दाखेरि चाहिँ तपाईँले त्यहीँ गएर भिजा फीहरू सबै त्यहीँ बुझाउनु पर्ने हुन्छ र सबै डकुमेन्ट सबमिट गरेर फर्म फिलअप गरेर फर्ममा क्युआर आउँछ, क्युआर प्रिन्ट गरेर अनि मात्रै तपाईँले के जानुहोस् भन्दाखेरि चाहिँ त्यहाँ जानुहोस् अनि मात्रै के गर्छ, चाइनाको भिजा तपाईँले एक्सेप्ट गर्छ। हस् त आजलाई यति नै, नमस्ते।